यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। हिजो मात्रै हाई कोरियामा E74 सम्बन्धी केही नयाँ अपडेट सहितको एउटा सूचना प्रकाशित भएको छ र यो सूचनामा के के कुराहरू चाहिँ परिवर्तन भएको छ भनेर आजको यो भिडियोमा म तपाईलाई चाहिँ जानकारी दिनेछु। र धेरैजना साथीहरूले यो सम्बन्धी जानकारी चाहिँ दिइराख्नु भएको छ र मलाई पनि धेरैजना साथीहरूले सोधिराख्ने भएको हुनाले यो भिडियो म चाहिँ बनाउँदैछु। र यो भिडियो हेरिसके पछाडि र योभन्दा पहिलाका भिडियोहरू जुन E74 सम्बन्धी भिडियोहरू छन् ती भिडियो हेरिसके पछाडि के के कुराहरू चाहिँ परिवर्तन भएका रहेछन् भन्ने कुरा तपाईले जानकारी पाउनुहुनेछ र के के कुराहरू परिवर्तन भएका छन् भन्ने कुरा अब सुरु गरौँ है त। 35,000 कोटाभित्र रहेर यो चाहिँ 1650 थप गरिएको हो। यो 1650 थप गर्दाखेरि चाहिँ छुङ्गिबु भनेर राखेको छ। छुङ्गिबु भनेको के हो भनेदेखि कोरियाको साना तथा मझौला उद्यम व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि साना तथा मझौला उद्योग अन्तर्गतको एउटा प्रोत्साहन स्वरूप बनाइएको यो सरकारी निकाय हो। त्यो अन्तर्गत चाहिँ 1650 जनालाई चाहिँ भिसा दिने भनेर थप गरेको छ। यो चाहिँ एउटा परिवर्तन गरेको भयो भने त्यस्तै सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भनेदेखि यदि तपाईँ चाहिँ विगतको 10 वर्षको अवधिमा 4 वर्षभन्दा बढी कोरिया बसेको खण्डमा चाहिँ एप्लाई गर्न पाइन्थ्यो भनेदेखि अहिले चाहिँ 3 वर्ष बनाएको छ। तर 3 वर्ष कुन खण्डमा बनाएको छ भनेदेखि तपाईँ चाहिँ फी सुदोक्वन भनेको छ। यो भनेको चाहिँ सुदोक्वन भन्दा बाहिर भएको खण्डमा मात्रै 3 वर्ष त्यो क्षेत्रमा काम गर्नुभएको छ भनेदेखि विगतको 10 वर्षको अवधिभित्र त्यो अवस्थामा चाहिँ तपाईँले E74 apply गर्न पाउनुहुन्छ। 20 सुदोक्वन भन्दा बाहिर भनेको चाहिँ तपाईँ यदि सौल सुदोक्वन भनेको कुन कुन क्षेत्रलाई समेट्छ भनेदेखि सौल, इन्चन र खेङ्गिदोभित्र बाहेकका अन्य क्षेत्रमा तपाईँ चाहिँ कोरिया बसाइ अवधि 3 वर्षभन्दा बढी भएको खण्डमा तपाईँले भिसा एप्लाई गर्न सक्नुहुन्छ। यो एउटा कुरा चेन्ज भएको छ। त्यस्तै चाहिँ तपाईँलाई महत्त्वपूर्ण चेन्ज भएको विषयहरू चाहिँ यदि तपाईँ चाहिँ 3 वर्षभन्दा बढी भिसोदोक्वन भनेको चाहिँ खेङ्गी, इन्चन र सौल एरिया भन्दा बाहिर बसेको खण्डमा र 광역 지자체बाट चाहिँ छुछन्स पाएको खण्डमा पनि तपाईँले भिसा आवेदन गर्न सक्नुहुन्छ। योभन्दा सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा के छ भनेदेखि यदि तपाईँसँग चाहिँ कोरियन भाषा दक्षता छैन भनेदेखि यस्तो अवस्थामा पनि तपाईँले भिसा आवेदन गर्न सक्नुहुन्छ र त्यो अवस्थामा तपाईँ भिसा आवेदन गर्नुभयो भने पनि तपाईँको 2 वर्षसम्म त्यसको म्याद चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, भिसा योन्जाङ गर्न सक्नुहुन्छ। र यो चाहिँ के हो भने सुरुमा प्रयोगको लागि ल्याइएको हो र यसको अवधि चाहिँ 26/12/31 सम्म चाहिँ आवेदन गर्न सकिन्छ। तर यो के हो भनेदेखि तपाईँले भिसा प्राप्त गरिसके पछाडि 2 वर्षभित्रमा कोरियन भाषाको चाहिँ परीक्षा पास गर्नुपर्ने हुन्छ, 2 लेभलभन्दा बढी पास गर्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण अर्को कुरा के छ भने यदि तपाईँले 2 वर्षभित्र कोरियन भाषा पास गर्न सक्नु भएन भनेदेखि तपाईँले आफ्नो फ्यामिलीलाई कोरियामा ल्याउन पाउनु हुँदैन। र त्यो पछि पनि फेरि के थपेको छ भने यदि तपाईँले 2 वर्षभित्र भाषा परीक्षा पास गर्नु भएन भनेदेखि तपाईँको भिसा चाहिँ 6 महिना मात्रै थपिन्छ, त्यस पछाडि भिसा थपिँदैन भनेको छ। भनेको भाषा परीक्षा चाहिँ अनिवार्य रूपमा भिसा प्राप्त गरिसके पछाडि पनि 2 वर्ष भित्रमा तपाईँले भाषा परीक्षा अनिवार्य रूपमा पास गर्नुपर्छ है भनेको छ। यो कुरा चाहिँ विशेष नोटिस गर्नुहोला। अहिले सुरुमा तपाईँले चाहिँ भाषा परीक्षा नभए पनि तपाईँ चाहिँ भिसा प्राप्त गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। प्राप्त गरिसकेपछि 2 वर्षभित्रमा तपाईँले भाषा परीक्षा पास गर्नुपर्ने हुन्छ। अब यो त भयो सरसर्ती तपाईँलाई के के परिवर्तन भएको छ भन्ने कुरा। अनि त्यस पछाडि अर्को कुरा के थपेको छ भनेदेखि फुलपप छेरु ख्यङ्ग्रेक भनेको यदि तपाईँको चाहिँ कोरियाको बसाइ अवधिमा तपाईँ फुलपप हुनुभएको छ भनेको वैधानिक रूपमा बस्नुभएको छ 3 महिनाभन्दा बढी भनेदेखि त्यो अवस्थामा तपाईँले भिसा एप्लाई गर्न सक्नुहुन्न भनेर यो एउटा चाहिँ थपेको छ। यो एउटा थपेको छ। र अरू कुराहरूमा चाहिँ सरसर्ती हेर्दाखेरि यस्तो धेरै थपेको चाहिँ केही छैन। मुख्य विषयहरू चाहिँ यही हो भनेदेखि अब तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण विषय भनेको यो हो। यसमा हेर्नुभयो भने तपाईँको यो भनेको पोइन्ट 7 को पोइन्टलाई चाहिँ अलिकति तलमाथि गरेको छ।
कसरी गरेको छ भन्दाखेरि अब सुरुमा चाहिँ कस्तो कस्तो मान्छेहरूले चाहिँ थेसाङजा योक्कन भन्ने छ, कस्तो कस्तो व्यक्तिहरूले चाहिँ एप्लाई गर्न सक्छ भन्ने छ। कोरिया बसाइ अवधि 4 वर्षभन्दा माथि भएकोले एप्लाई गर्न त पाइन्छ भन्ने पहिले थाहा थियो तपाईँलाई भने अवधि 3 वर्षभन्दा बढी भएकोले पनि एप्लाई गर्न पाइन्छ। तर सौल, इन्छन र खेङ्गिदो भन्दा बाहिरको क्षेत्रमा बसोबास गरेको खण्डमा मात्रै 3 वर्षभन्दा बढी भएको व्यक्तिहरूले एप्लाई गर्न पाइन्छ। अनि त्यस्तै यसमा चाहिँ के भनेको छ भने यदि तपाईँको हाङ्गुक भन्दा बाहिर हाङ्गुक छैन, त्योभन्दा बाहेकको चम्सु चाहिँ टोटलमा चाहिँ 150 भन्दा माथि छ भने तपाईँलाई चाहिँ 2 वर्षको भिसा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, E7 visa. त्यस पछाडि चाहिँ तपाईँले 2 वर्षभित्रमा हाङ्गुक 2 लेभल चाहिँ पास गर्नुपर्ने हुन्छ। यो चाहिँ यो अहिले चाहिँ यो लागू कहिलेसम्म हुन्छ भनेदेखि 2026को 12/31 सम्म चाहिँ यो नियम लागू हुन्छ। अनि त्यस पछाडि कस्ता कस्ता व्यक्तिहरूले भिसा एप्लाई गर्न पाउँदैनन् भनेर यसमा एउटा थप दिएको छ। कोरियामा फुलपप भएको व्यक्ति 3 महिनाभन्दा बढी फुलपप भएको व्यक्ति चाहिँ E7 दिन पाउँदैन, एप्लाई गर्न पाउँदैन भन्ने छ। र मुख्य कुरा चाहिँ यो पोइन्ट सिस्टममा हेरफेर गरेको छ। यो फेङ्गुन खुल्लो सोधोकमा हेरफेर गरेको छ भनेको तपाईँको तलब मानमा अङ्कमा व्यापक रूपमा परिवर्तन गरेको छ। यो परिवर्तन अङ्क चाहिँ हेर्नुभयो भने तपाईँले कतिदेखि कतिसम्मको बिचमा भएकोले कति अङ्क प्राप्त गर्ने भन्ने छ, यसलाई तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। र विशेष गरेर अहिलेलाई परिवर्तन भएका नियमहरू चाहिँ यिनै यिनै हुन्। र तपाईँले सम्झिन पर्ने विषय भनेको चाहिँ यदि तपाईँ चाहिँ कोरियाको सौल, इन्छन र खेङ्गिदोभन्दा बाहिर हुनुहुन्छ, त्यो ठाउँमा बसेकोले 3 वर्षभन्दा बढी बस्नुभएको छ भने एप्लाई गर्न पाउनुहुन्छ। कोरियन भाषा तपाईँको भाषा लेभल छैन, भाषा लेभल नभएको खण्डमा र तपाईँको चाहिँ भाषा लेभल बाहेकको सबै अङ्क जोड्दाखेरि 150 अङ्कभन्दा बढी हुन्छ भनेदेखि त्यो अवस्थामा पनि तपाईँले E7 4 apply गर्न सक्नुहुन्छ। E7 4 पाइसके पछाडि तपाईँले 2 वर्षभित्र अनिवार्य रूपमा 2 लेभलभन्दा माथि भाषा परीक्षा पास गर्नुपर्ने हुन्छ। र यदि तपाईँले 2 लेभलभन्दा भाषा पास गर्न सक्नु भएन 2 वर्षभित्र भनेदेखि तपाईँले फ्यामिली लिएर आउन पाउनुहुन्न। तपाईँले फ्यामिली लिएर आउनको लागि पनि भाषा लेभल अनिवार्य पास हुनुपर्छ। र त्यस्तै यदि तपाईँले 2 वर्षभित्र भाषा पास गर्नै सक्नु भएन भनेदेखि तपाईँको भिसा त्यस पछाडि थपिने भिसा चाहिँ 6 महिना भिसा थपिन्छ। यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोको लागि कृपया प्रोत्साहन स्वरूप च्यानललाई सब्सक्राइब गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।